सम्पूर्ण हाम्रो कोरियन टक सो हेर्दै गर्ने दर्शक श्रोताहरूलाई र विशेष गरी कोरियामा हुने हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अन्त्यमा कस्तो सन्देश छोड्नुहुन्छ त?
अब कोरियामा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई त नम्बर वानमा त आन्जन छेल होइन, तपाईँको स्वास्थ्य तपाईँको सुरक्षा नै नम्बर वान हो होइन। पैसादेखि लिएर अरू कुरा भनेको दोस्रो कुरा हो। सुरक्षालाई आफ्नो जिउ ज्यानलाई ख्याल राख्नु होइन।
भर्खरै हिजो भर्खरै एक दुर्घटना भएको
हो, दुर्घटना छिगेछामा चाहिँ नि एक्सिडेन्ट भएर त्यो हो भन्ने छ। मान्छेको ज्यान सबैभन्दा ठुलो कुरो हो, त्यही भएर स्वास्थ्य र आफ्नो सुरक्षाको ख्याल गर्नुहोस्। त्यस पश्चात भनेको अरू भनेको छँदैछ। प्लस अब तपाईँहरूले कोरियामा हुनुहुने नेपालीहरूले धेरै राम्रो गरिरहनु भएको छ। विद्यार्थी भिजाबाट यता पिआरमा चेन्ज गर्ने साथीहरू पनि थुप्रै हुनुहुन्छ होइन। E9बाट भनौँ न इपिएस भिजाबाट पिआर भिजामा F5 हुँदै होइन, कति त कोरियन नागरिकै बन्नुहुन्छ होइन। म चाहिँ उहाँहरूप्रति कुनै पूर्वाग्रह केही राख्दिनँ कि दाइ। मैले क्लासमा पनि भन्ने गर्छु, अवस्था राम्रो बनाइदियो भने, देशको अवस्था राम्रो बनाइदियो भने तिमीले सबैतिर नाका थुन मान्छे जताबाट भए पनि छिर्छ कि।
हो नि, हो नि।
तिमी अवस्थै राम्रो बनाउँदैनौ त हातमा कला सिप भएको मान्छेहरू किन फर्किन्छ?
त्यही त।
त्यही भएर म त नफर्किने मान्छेहरूदेखि कुनै पूर्वाग्रह राख्दै राख्दिनँ। अवस्थै राम्रो बनाएको छैन त किन फर्किनु? ल म त एउटा गरिरहेको छु, भइरहेको छ र बसिरहेको छु, भएन भने म पनि सोध्छु कि के थाहा।
हो नि।
त्यो हिसाबले गर्दाखेरि हजुरहरूले जे गरिरहनु भएको छ राम्रै गरिरहनु भएको छ। यहाँको अवस्था यसो हेरेर त्यही हिसाबले उ गर्दाखेरि भइहाल्छ होइन।
आउँदाखेरि स्वदेश फर्के पनि केही न केही किसिमले लिएर आउनुहुन्छ,
केही न केही प्रविधि लिएर आउनुहुन्छ। कतिजना साथीहरूले यतैतिर कोरियाको प्रविधिलाई भित्र्याउनुहुन्छ होइन, यहीँनिर केही गर्नुहुन्छ, एकदम राम्रो छ हजुरहरूको। अब त्यही हो, कोरियन भाषासँग सम्बन्धितमा चाहिँ केही पर्यो भने चाहिँ नि हजुरहरूले निसन्देह होइन हाम्रो लर्न कोरियन विवेकलाई मेसेज गर्नुहुँदा नि भइहाल्छ। जस्तै।